अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रा दाईहरूको लासहरू आइरहँदा यो देशका राजनेता बनाउँदाहरू संसदको रोस्टमबाट अस्ति केपी शर्मा ओलीज्यूले संसदको रोस्टमबाट बोलेको अभिव्यक्तिले साँच्चीकै मलाई लाग्यो उहाँ चाहिँ 8 कक्षा फेल नै रहेछन् भन्ने कुराले पुष्टि भइरहेको छ साथीहरू। यसरी यो देशको सम्माननीय पदमा बसेर प्रधानमन्त्री भइरहँदा एकजना संसदले सोधेको क्वेसनको एन्सर त्यसरी दिँदा म म्यानपावर व्यवसायी हो भनिरहँदा त्योभन्दा ठुलो आपत्तिजनक कुराहरू हुन सक्दैन। यो देशलाई, यो देशका म्यानपावर व्यवसायहरू, यो देशका म्यानपावरहरू, यो देशका कन्सल्टेन्सीहरू, निकाय, तिनीहरूलाई निगमन गर्ने संस्था भनेको यो देशको श्रम मन्त्रालय हो। श्रम मन्त्रालयलाई चलायमान गर्ने यो देशको प्रधानमन्त्री हो कि होइन भन्ने प्रश्न आम नेपाली जनता र आम 80,000 पीडितहरूको हुन आवश्यक छ। आज नेपालीहरू तपाईँ हामीलाई जानकारी नै छ, आज कैयौँ नेपालीहरू दुबईको रम्मल गाडीमा पशुको जिन्दगी बिताइरहेका तपाईँ हामीलाई अवगत नै छ। यो देशमा पार्टीका व्यक्तिहरूले म्यानपावर खोले, ती व्यक्तिहरूले वैदेशिक रोजगारमा पठाउँछु भनेर नेपालबाट इलिगल विदेश पठाएर उनीहरू आज रम्बल गाडीबाट दैनिक रूपमा हामीलाई